कुराहरू राखिसक्नु भएको छ। ती कुराहरू नै हुन्, नयाँ नौलो त्यस्तो खासै केही छैन मैले पनि भन्नुपर्ने। त्यसमा थप केही एक दुईवटा कुराहरू तपाईहरूलाई एक खालको चेतना भर्नका निमित्त मद्दत पुग्नेछ भन्ने उद्देश्यले केही एक दुई बुँदा, एक दुई कुराहरू तपाईहरूलाई छोड्न चाहन्छु। म धेरै समय लिन चाहदिनँ, समयको पनि अकुत रहेको कारणले गर्दाखेरि। आज हामीले कन्याई नगरसभाको यस अधिवेशनबाट एउटा मजबुत टिम प्राप्त गरेका छौँ। सङ्गठनले एउटा मजबुत टिम प्राप्त गरेको छ भन्ने ठानेको छ। अब हामीले यस अधिवेशनबाट यहाँ निर्वाचित हुनुभएका पदाधिकारी ज्यू मात्रै होइन, यो हलभित्र रहनुभएका हरेक व्यक्ति, हरेक महिला पुरुष जो हुनुहुन्छ यहाँ उपस्थित रहनुभएका, यहाँहरू पनि उहाँहरू सँगसँगै एउटा बलियो खम्बा भएर मंगोल नेसनल अर्गनाइजेसनको सिद्धान्त र विधानमा रहेर यसले उठाउँदै गरेको ती बुलन्द आवाजहरू, जुन आवाजहरूभित्र तपाईँ हाम्रो पीडा, व्यथा, तपाईँ हाम्रो सङ्कट, तपाईँ हाम्रो दुःखको मलमपट्टिहरू छन्, त्यो आवाजहरूको चाहिँ सहयात्री बनेर आजको निर्वाचित पदाधिकारी ज्यूहरू सँगसँगै यहाँहरू पनि लागि पर्नुहुनेछ भन्ने एउटा मैले अपेक्षा महसुस पनि गरेको छु। किन भन्दाखेरि यो सङ्गठन एउटा माध्यम हो। यो सङ्गठन माध्यम बनाएर कार्यकर्ताहरू लागि पर्नुहुन्छ। कार्यकर्ताहरू एउटा माध्यम बन्दै गर्दाखेरि त्यो कार्यकर्ताहरू सँगसँगै यहाँहरूको पनि उत्तिकै भूमिका रहेको हुन्छ र हामीले यस सङ्गठनको माध्यमबाट हाम्रो क्रान्तिलाई सफल पार्नुपर्नेछ। अहिलेको क्रान्ति हो हाम्रो अस्तित्व अधिकार प्राप्ति सुनिश्चित गर्नका निमित्त गर्दै गरेको क्रान्ति हो। हामीले गुमाएका आफ्ना अधिकारहरूलाई अब खोसेर ल्याउनको निमित्त गर्दै गरेको क्रान्ति हो। माग्दाखेरि हामीले के पाउँछौँ? सहयोग पाउँछौँ। माग्दाखेरि हामीले भिख पाउँछौँ। हामीले माग्दाखेरि केही पद पाउँछौँ, केही पैसा पाउँछौँ, तर हाम्रो अधिकार, गुमेको अधिकार, गुमाइएको अस्तित्व सुरक्षित गर्नका निमित्त हामीले खोसेर लिनै पर्छ। त्यसको लागि क्रान्ति गर्नुपर्छ। यो सिकाइएको छ। अब हामीले इतिहासलाई हेरेर अहिले हामी एउटा जागरुकता ल्याएर चाहिँ हाम्रो समाज अगाडि बढाउनु पर्ने हाम्रो जिम्मेवारी बनेको छ। हामीले बुद्धलाई पूजा गरेर मात्रै हुँदैन। बुद्धले 2600 वर्ष अगाडि एउटा महान क्रान्ति सुरुवात गरिदिनु भयो, जबकि 3500 वर्ष अगाडि यस भूगोलमा मंगोल मूलवासीहरूले बाँच्दै गरेको, मंगोल मूलवासीहरूले राजकाज चलाएर बसेको यस भूगोलमा आजभन्दा 3500 वर्ष अगाडि इन्डिया हुँदै 20% आर्यहरू जो भागेर आएका थिए, ती आर्यहरूले हाम्रो मंगोल सभ्यता, हाम्रो मंगोल संस्कारलाई तहस नहस बनाउँदै गरेको क्रममा बुद्धले 2600 वर्ष अगाडि त्यही संस्कारलाई, मंगोलको संस्कारलाई सुरक्षित बनाउनका निमित्त उहाँले ठुलो आन्दोलन चलाउनु भयो, ठुलो क्रान्तिकारी नेता बनेर मैदानमा उत्रिनु भयो। उहाँ त्यस पुर्खाको सन्तान हामी, उहाँलाई सम्झनुपर्छ। त्यसरी उहाँ हाम्रो आदर्श हो। त्यसै गरी नेपालमा पनि हामीले केही शताब्दी अगाडिको इतिहास हेर्नु भने लखन थापा मगर जस्ता व्यक्तिहरू, श्रीगङ्गा थेपे जस्ता व्यक्तिहरू जसले प्राणको बाजी लगाएर आफू मरे पनि यो देशको आउँदो पिँढीलाई चाहिँ एउटा जीवित रूपमा बचाउनका निमित्त, एउटा इज्जतसँग बाँच्न सिकाउनका निमित्त उहाँले पनि क्रान्ति छेड्नुभयो। यसैको सेरोफेरोमा तपाईँहरूलाई म एउटा भनाइ भन्न चाहन्छु। यदि ती पुर्खाहरूले गुलामीपन सहेको थियो भने, ती पुर्खाहरूले दासत्व स्वीकारेको थियो भने आउँदो पिँढी अथवा हाम्रो डाक्टर महामानव डाक्टर गोपाल गुरुङ जस्ता महान क्रान्तिकारी व्यक्ति सायद जन्मँदैन थियो होला। त्यो then भनेको ती क्रान्तिकारी पुर्खाहरूको then हो। मैले यसबाट के मेसेज दिन चाहन्छु भन्दाखेरि अहिले अब यो पिँढीले पनि, यो हाम्रो समाजमा पनि अब एमएनओको माध्यमबाट, मंगलको दर्शनबाट चाहिँ हामीले पनि अब एक खालको गुलामीपनबाट बाहिर, गुलामीपन सहेर होइन, आउँदो पिँढीलाई पनि गुलामीपन सहन नदिनका निमित्त हामीले पनि उहाँहरूको क्रान्तिलाई सफल पार्नका निमित्त हामी पनि यो पिँढीको, यो शताब्दीको चाहिँ एउटा सहयात्री बनेर चाहिँ निस्किनुपर्छ भन्ने यो सन्देश दिन चाहेको। वास्तवमा मैले आजको यस भेलाबाट एउटा यस्तो शक्ति चाहिँ प्रज्वलन होस्, यस्तो प्रकारको मजबुतीसँग चाहिँ तपाईँहरू निस्किनुहोस्। अब हामी हिजोको जस्तो एकलव्य, हामी हिजोको जस्तो हनुमान बन्ने छैनौँ भनेर हामीले एउटा यस्तो प्रकारको चाहिँ अठोटको साथ निस्किनुपर्छ। त्यो महाभारतमा एकलव्यलाई शूद्र र अछुत भएकै कारणले गर्दाखेरि द्रोणाचार्य जस्तो बाहुन गुरुले उसलाई कहिल्यै पनि आफ्नो विद्यार्थी बनाउन चाहेन। धनुकाँडमा बाहुन छेत्रीका छोराछोरीहरूलाई उसले विद्यार्थी बनाएर धनुकाँड सिकाइरहेको बेलामा त्यो एकलव्य भन्ने शूद्र अछुत उसको संस्कारमा, हिन्दूवाद अन्तर्गतको संस्कारमा उसलाई अछुत बनाइएको थियो। त्यो अछुतलाई चाहिँ कहिले पनि द्रोणाचार्य जस्तो एकल नस्लवादी बाहुनले सिकाएन। तर त्यो एकलव्यले आफ्नो सङ्घर्षले, आफ्नो क्षमताले उसलाई गुरु नै मानेर पनि उसले सिकेर एउटा महान योद्धा बने तापनि तर कहिले पनि त्यो बाहुनले उसलाई चाहिँ आफ्नो विद्यार्थी भनेर कहिले पनि उसले स्वीकारेन। अन्त्यमा के गरिदियो त भन्दाखेरि, तैँले मेरो कला सिकेछस्, अब मलाई गुरु दक्षिणा दे भन्दाखेरि के दिनुपर्छ भन्नुहोस् भनेर भन्दा एकलव्यलाई त्यो एकल नस्लवादी, जातिवादी, बाहुनवादी सोच बोकेको त्यो द्रोणाचार्यले तेरो अङ्गुठा काटेर दे मलाई भनेर उसको जुन प्रतिभा थियो त्यही नै काट्न लगाएर चाहिँ प्रतिभाहीन बनाएको त्यो इतिहास अब दोहोरिँदैन। अब कुनै पनि बाहुनवादी दलको हामी एकलव्य हुन चाहँदैनौँ, कुनै पनि बाहुनवादी दलको हनुमान बन्न चाहँदैनौँ। रामायणमा जस्तो हनुमान बलवान भए तापनि, मङ्गलको पुर्खा भए तापनि, तागतवर बलवान भए तापनि उसलाई कहिले पनि त्यो अहोदामा चाहिँ रामले राख्न सकेन। रामले उसलाई हनुमानै बनाएर प्रयोग गर्यो। उसको शक्ति, उसको बौद्धिक, उसको क्षमतालाई चाहिँ प्रयोग गरेर त्यो शासन सत्ता टिकाइराख्ने उसले रामायणको त्यो भागहरूबाट हामीले सिक्न सकिरहेको छौँ नि। त्यस्तै आज विभिन्न दलको माध्यमबाट तपाईँ हाम्रो मंगोल समुदायलाई, समाजलाई चाहिँ एकलव्य र हनुमान बनाउनको निमित्त तमदार भएको र भइरहेको जुन अवस्था छ त्यसको विरुद्धमा अब हामी ती बाहुनवादी दलहरूको हनुमान होइन, झोले होइन, एकलव्य होइन, अब हामी बुद्ध जस्ता महामानव डाक्टर गोपाल गुरुङ जस्ता क्रान्तिकारी पुर्खाहरूको चाहिँ हामी सन्तान हौँ भनेर चाहिँ हामीले अब यस बेलाबाट एक खालको सन्देश लिएर तपाईँहरूले जानुपर्छ। हेर्नुहोस्, के गुमाउनु छ, के गुमाउनु छ र अब डराउने हामीले, हामीसँग एउटा प्राण मात्रै छ। तपाईँ लुक्नुहोस्, तपाईँ भाग्नुहोस्, क्यामेरादेखि बाहिर रहनुहोस्, टाढा रहनुहोस्, तर तपाईँ हामी मर्छौँ नै। लुके पनि, भागे पनि, जतै बसे पनि हामी मर्छौँ। त्यस कारणले गर्दाखेरि जति पनि हामीसँग यो प्राण छ, हामी लुकेको छौँ, खोसिएको छौँ, हामीले गुमाउनु पर्ने कुराहरू गुमाइसकेका छौँ। हामीसँग कुनै पनि क्रान्ति सम्भव छैन, हामीसँग कुनै पनि कुराहरू सुरक्षित छैन। 20% आर्यहरूको जसको अधिकार सुरक्षित छ नि, भोकाएको मान्छेले, अघाएको मान्छेले भोकाएको मान्छेको पीडा बुझ्दैन। 20% आर्यहरूको अधिकार सुरक्षित छ नि, 80% मङ्गोलहरू अस्तित्व अधिकार विहीन हुनु परेको पीडा 20% आर्यहरूले बुझ्न सक्दैन। त्यो पीडा तपाईँ हामीले नै बुझ्नुपर्छ। त्यो पीडा बुझाउने, महसुस गराउने चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले गर्दैछ। त्यस कारणले गर्दाखेरि अब बुलन्द आवाज यो भेलाबाट भोलिको दिनमा यो भेलाबाट शक्तिको रूपमा परिणत भएर आफ्नो क्षेत्रमा मंगोल नेसनल अर्गनाइजेसनको आवाजलाई गुन्जाउनका निमित्त फेरि यस्तै कार्यक्रम र अभियानहरू चलाउनु हुनेछ भन्ने आशा राख्दै हिजोको बन्द सत्रबाट निर्वाचित हुनुभएका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई, हाम्रो चेतन तामाङज्यूको अध्यक्षतामा निर्वाचित हुनुभएका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई मंगोल नेसनल अर्गनाइजेसन कोशी प्रान्तको टिम सभाबाट चाहिँ हार्दिक बधाई तथा आउँदो कार्यक्रम सफल रहोस् भन्ने शुभकामना पनि व्यक्त गर्दै तपाईँहरू माझमा फेरि पनि कुनै कार्यक्रमहरूको अवसर परे भेट्ने बाचा पनि राख्दै यति कुरा राख्दै तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। हस्त स्वीकार सम्पूर्णलाई।